मिनासान नमस्ते, कन्निचिवा। आज पनि हामी जेएफटी बेसिकमा आउने चित्र चिनेर अप्सनहरू, चित्र हेर्ने अनि अप्सनहरू चुज गर्नेवाला गर्दैछौँ। ल आउनुहोस्, सँगै 20वटा क्वेसनहरू छन्, सँगै हल गरौँ है त। हाइ यता जाउँ। मिनासान, ल हामीसँग यस्ता पिक्चर चिनेर 20वटा मोन्दाईहरू छन्। त्यस्ता मोन्दाईहरू हामी छिटो छिटो 5-7 मिनटमा सकाउने कोसिस गर्छौँ। सर हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला, राम्रो लागेमा सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। ल हामी जान्छौँ, हेर्नुहोस् त। सुरुमा हेर्नुहोस् त, यी दुईजना हाई गर्दै हुनुहुन्छ, यसलाई आकुबिसरू भनेर भनिन्छ। दुईजना हुनुहुन्छ। यी खान्जी के होला त यी जीवानको? एकचोटि खान्जी यसो हेर्नुहोस् त ल, के छ होला खान्जी? यो स्कारेता थकै लाग्नु, थकै लागेको होइन यो। सुमारानाई भनेको बोरिङ हुनु, झ्याउ लाग्नु। टाइप फिल्म हेर्न जानुभयो, फिल्म हेरिराखेको बेलामा निन्द्रा लागे जस्तो भयो, झ्याउ लाग्यो एकदमै भयो भने चुमारानाई एकदम बोरिङ हुनु। कोरे नेमोई देश। दुईजनाले हाई गरेछन्, यानि कि यसको मतलब यिनीहरू दुईजना के छन् त, निन्द्रा लागेको छ भन्ने अर्थ लाग्छ है त। हाई निबान किमासो, निबान देश ने। यो चित्र हेर्नुहोस् त, के गरेको छ यहाँनिर, बसिरहेको छ है, उहाँ बसिरहनु भएको छ। अब बसेको खान्जी कुन हो चिन्न पर्यो हामीले है त। खान्जी नचिनेसम्म गाह्रो हुन सक्छ। सुरुमा छ यो वासुरेमास बिर्सनु, वासुरेमास भनेको बिर्सनु, केही कुरा बिर्सनु। निबानमा छ थाचिमास, थाचिमास भनेको उभिनु है त। साम्बानमा छ सुवारीमास, के त सुवारीमास बस्नु है त। साम्बानमा छ सुवारीमास बस्नु है। हाई चुगी किमासो। यसको खोताए चाहिँ साम्बान देश ने। हाई चुगी किमासो। चुगीमा छ हेर्नुहोस् त, यहाँ दुईटा इची आएछ। खोरेवा र्याक देश ने। यो के हो त? र्याक हो। र्याकलाई जापानिजमा थाना भनिन्छ। थाना भनेको के त? र्याक। तर यही र्याकमा हामीले बुक राख्यौँ भने यसलाई फेरि होन्दाना भनिन्छ। होन अनि यहाँ थानामा ठाउँमा के आउँछ त? तेन तेन आएर होन्दाना हुन्छ है त। इसु कुर्ची भइहाल्यो, कुर्ची जस्तो देखिँदै देखिँदैन। अर्को नि नाता लेखेर छ हेर्नुहोस् त, झुकाउनलाई थाना थाना जस्तै देखिएको छ, तर यो नाता हो, नाता भनेको अर्थ छैन अहिलेलाई चाहिँ है त। नेक्स्ट हेर्नुहोस् त, यो उएनस्तो जीवन आफूभन्दा ठुलो मान्छे जस्तो देखिएको छ, यो मान्छेभन्दा यो मान्छे ठुलो छ, यो मान्छे निहुरिरहेछ हेर्नुहोस् त, ओजिकी गरिरहेको छ। के भन्न खोजेको होला यसले त नि भन्नुहुन्छ भने यो मारुई भनेको हेर्नुहोस् त, मारुई भनेको गोलोलाई के भनिन्छ त? मारुई भनिन्छ। यो गोलो त कहीँ पनि छैन, त्यही भएर यो मिलेन है त। आयामारु, आयामारु भनेको माफी माग्नु, के गर्नु हो त? माफी माग्नु। यो के जस्तो देखिन्छ त? माफी माग्नु जस्तो देखिन्छ, त्यही भएर थादासीको ताए के भयो त? आयामारु भयो हेर्नुहोस् त। सिजुकादे अब शान्त भएर, यहाँ त शान्तसँग मिल्ने त कुनै पनि छैन नि त हेर्नुहोस् त, त्यही भएर कोरेवा बाचु देश है।次行きましょう。ですね。はい。यो झ्याल छ हेर्नुहोस् त, झ्याललाई हामीले मादो भनेको, हामी यसलाई नझुकिनु ल, झ्याल हो, अरू केही त छैन नि। कुरोई भनेको कालो, कुरोई भनेको कालो, मारुई भनेको गोलो, मारुई भनेको गोलो, मादो भनेको झ्याल। हेर्नुहोस् त कति सजिलो रहेछ, मादो भनेको झ्याल है त। एकदमै सजिलो हुन्छ, अलिकति ध्यान दिएर गर्नुभयो भने एकदमै इजी हुन्छ है त। ल हेर्नुहोस् त, अर्को छ यो सर्ट। हेर्नुहोस् त, सर्टलाई स्याचु भनिन्छ। निननिकु, निननिकु भनेको लसुन है त। फेरि निन भनेको मान्छे, निकु भनेको मासु, मान्छेको मासु भन्ने जस्तो सोच चाहिँ नगराउनु होला है त। के हुनु पर्यो त? निन्निकी भनेको मासु हुनु पर्यो, स्याचु भनेको सर्ट भइहाल्यो, यही त भयो नि एन्सर होइन। क्याबेज भनेको बन्दा टाइपको होइन, क्याबेज, क्याबेज नै भयो होइन। हाई次行きましょう。はい。これですね。はい。これは何だと思いますか？यो肉の上からソースをかけているですね。मासुको माथिबाट सस चाहिँ के गरिरहेछ त? छर्किरहेको छ। अब हेरौँ त, छर्किनुलाई के भन्छ? नुसुमु भनेको चोर्नु, केही कुरा नुसुमी मास भनेको चोर्नु। इतामे मास, इतामे मास भनेको भुट्नु है, हामीले खान्छौँ नि त भुटेर, त्यस्तो चिजहरूलाई भुट्नु भनिन्छ। डिप फ्राई गर्नु भनेको आगे मास हुन्छ।
इतामेमास भनेको नर्मल थोरै तेल हालेर फ्राई प्यान तताएर सर्र भुट्ने है त। खाकेरु भनेको छर्कनु हो। है, माथिबाट खाकेरुले धेरै नै अर्थ जनाउँछ, जस्तै मेगाने हो खाकेरु हुन्छ, खारेन्दा हो खाकेरु हुन्छ हैन, अनि खागी हो खाकेरु हुन्छ, धेरै नै अर्थ जनाउँछ। यो पनि के अर्थ हो त? खाकेरुकै अर्थभित्र पर्छ है त। これはまだ簡単ですね。はい。これはहेर्नुहोस् त, हामीले की होल्डरहरू जस्ता हुन् हैन, हामीले चापी राख्ने कुराहरू हुन् है त। ओमोचा भनेको निङ्ग्यो डलहरू है, खागी भनेको चापी भयो, की होरुदा भनेको की होल्डर भयो। これはパッと見てわかるね。चट्ट हेरेर चट्ट बुझ्न सक्नुहुन्छ यो के हो त, की होरुदा हो है त। नेक्स्ट हेर्नुहोस् त,次はこれ靴、靴ですね。靴भनेको जुत्ता हो है त। जुत्ता भनेको अब जुत्तालाई यहाँ हेर्नुहोस् त अर्थमा, अब यो निबानको अप्सन हेर्नुहोस् त, यासुई भनेको छ, यासुई भनेको त सस्तो हो। अब यहाँ प्राइस नेदानहरू केही दिएछ त, नेदान भनेको प्राइस हो, प्राइसहरू केही पनि दिएको छैन, त्यही भएर यो यासुई र थाकाईतिर जानै मिलेन। ओइसी, अब कुचु ओइसी भन्ने कुरै भएन, कसैले आनातानो कुचुवा ओइसी देस्ने भन्नु भने त बर्बाद भयो। अब फेरि त्यसमा झुकेर कुचिवा ओइसी पनि भन्न पाउनुहुँदैन है त। तपाईँको मुख मिठो रहेछ अथवा तपाईँको जुत्ता मिठो छ भन्ने कुरा पनि हुँदैन। जहिलेसुकै यो हेर्दाखेरि कस्तो खवाइने भन्ने खालको अर्थमा कोनो कुचुवा खवाई देसने। जा तदाशी答えはかわいいですね。はい、これもできるよね。これまあね、椅子、コンピューター、ね、机ありますから、これは事務室ですね。事務室っていうのは事務所ですね。オフィス、OK？事務室भनेको हेया भनेको कोठा हो। कोठामा यति धेरै कुर्सी हुँदै हुँदैन। टोइले यस्तो हुने कुरै भएन। हेर्नुहोस् त, सजिलैसँग चिन्न सकिन्छ। कोरेवा事務室ですね。はい、नेक्स्ट हेर्नुहोस् त, कोरे नाराबिमास, लाइन लाएर बसेको छ। हेर्नुहोस् त, के लाएर बसेको छ त? लाइन लाएर बसेको छ। अब यो दौडिएको हाँसिरु भनेको दौडिनु हो, दौडिएर त छँदै छैन यो। वारा हो हाँस्नु हो, यहाँ पनि हाँसेको छैन। हेर्नुहोस् अब के भयो त? नाराबी मास, लाइन लाएर बस्नुलाई के भनिन्छ त? वाराबी मास। ठिक छ। हाई, नेक्स्ट हेर्नुहोस् त, कोरेवा डान्स सिस्टेहरू ने डान्स गरिरहेको छ है त। हेर्नुहोस् त, यो मान्छेले यहाँ डान्स गरिरहेको छ। सुरुमै अप्सन रहेछ ओदोरु भनेको डान्स गर्नु, ओदोरीमास भनेको के गर्नु त? डान्स गर्नु। एन्सोसुरु, एन्सोसुरु भनेको जस्तै म्युजिकल ब्यान्डहरूले गर्छन् नि त्यहाँ आएर रियालिटी खालको, त्यहीँ आएर बजाउने, त्यहीँ आएर नाच्ने, त्यस्तो खालेलाई एन्सोसुरु भनिन्छ। उताइमास भनेको गाउनु भइहाल्यो। अब गाउनु पनि मिलेन। एन्सोसुरु भनेको कुनै ब्यान्डहरूले कन्सर्टहरूले गीत गाउने हो, त्यो पनि छैन। ओदोरीमास भनेको नाच्नु हो, यिनीहरू नाचिरहेका छन्।正しい答えは1番ですね。はい、ネクストहेर्नुहोस् त, これも簡単ですね。これ色はちょっと白っぽいになってしまったんですけど、これは、चिसै खान मिल्ने चिज छ। हेर्नुहोस् त, यहाँनिर सुप जस्तो चिज छ, यहाँबाट यो हाँसीले छोपेर खानेकुरा गरेको छ। रामेन भनेको रामेन नै भइहाल्यो है त, रामेन मिलेन। उदोन पनि कलर यस्तै यस्तै हुन्छ है, सेतो हुन्छ क्या उदोनको खासमा। सोबाको अलि यस्तो सेतो चाहिँ हुँदैन वास्तवमा है त, सोबाको अर्कै हुन्छ है, सोबाको कलर अर्कै खालको सोबा हुन्छ। त्यही भएर कोताए चाहिँ गरे सोबा देश हैन, किनकि उदोन चुमेताई उदोन खान मिल्दैन, सोबा मात्रै हो। सोबा चाहिँ चुमेताई पनि खान मिल्छ, आताताकाई पनि खान मिल्छ क्या, भनेको झोल बनाएर नि खान मिल्छ सोबा। अनि चुमेताईमा चुमेताई सोसहरूमा हालेर पनि खान मिल्छ है त। रामेन चाहिँ अब रामेन भइहाल्यो, रामेन त कुनै पनि हालतमा मिलेन, त्यही भएर यसको थादासीको ताइवा सोबा देस ने। हाई, जा次行きましょう。これですね。ありがとうभनेको धन्यवाद। यहाँ राम्रोसँग हेर्नुहोस् त, यी महिलालाई यसले बस्न दिएको छ, यी महिलाले के भन्छन् भनेर सोध्दैछ। सुमिमासेन माफ गरिदिनुहोस्, इत्तेकिमास भनेको गएर आउँछु, अथवा सुमिमासेन भनेको एक्सक्युज मी पनि भनेको भयो, गएर आउँछु भनेको भयो। घर होइन यो, ट्रेनमा जस्तो देखिन्छ, त्यही भएर कोरेवा आरिगातो देस धन्यवाद भन्न खोजेको है त। हाई, सुकी हेर्नुहोस् त, मेगाने होला है, यो चस्मालाई त हामीले सजिलै जानिन्छ, यो के हो त? मेगाने हो।
बोसी भनेको टोपी हो, कुचु भनेको जुत्ता हो, मेगाने भनेको के हो त? चस्मा हो। टोपी लगाउँछु भन्दा बोसी हो खाबुरीमास हुन्छ। कुचु लगाउँछु, कुचु केही गर्छु, कुचु जुत्ता लगाउँछु भन्नु पर्यो भने कुचु भनेको जुत्ता हो। कुचु लगाउँछु भन्नु पर्यो भने कुचु हो हाकिमास भयो। मेगाने भनेको चस्मा हो, चस्मा लगाउँछु भन्दाखेरि मेगाने हो खाकेमास। कोरेवा मेगाने देसने। हाई, नेक्स्ट मिते कुदासाई। हाई, यो पिक्चरले के भन्न खोजेको छ हेर्नुहोस् त, एकचोटि सोच्नुहोस् त। यसरी यता खोलिरहेको छ भनेको मतलब यसले फ्रिज खोल्छु भन्न खोजेको होला होइन, खोले भनेको होला। ल, अब खोल्छुलाई के भनिन्छ? आकेमास भनिन्छ। हाइरीमास भनेको छिर्छु, फ्रिजबाट छिर्छु भनेको छैन। सिमेमास भनेको त बन्द गरेको भिडियो आउँथ्यो होला, यो एरोलाई अलिकति उल्टो एरो हुन्थ्यो होला कि, यसरी यता गएको एरो हुन्थ्यो होला। सिमेमास भनेको बन्द गर्नु हो है त। हाई, खोरेवा हाकेमास त्यस नझुक्किनु होला। अब यहाँनिर अझै झुक्काउनलाई आकेमास चुकेमास पनि थपिदिन सक्छ कि। चुकेमास भनेको फेरि स्विच अन गर्नु हो नि त, कुनै पनि इलेक्ट्रिक सामानको स्विच अन गर्नुलाई चुकेरु भनिन्छ, चुकेमास हो है त। त्यसरी आकेमास भनेको झ्याल ढोकाहरू खोल्नुतिर गयो। चुकेमास भनेको इलेक्ट्रिक चिजहरू जस्तै बत्ती, देङ्की हो चुकेमास, याकोङ हो चुकेमास, यसरी प्रयोग गरिन्छ है त। नेक्स्ट हेर्नुहोस् त, हेर्दाखेरि के जस्तो लाग्छ? अब हाम्रो नेपालमा सलाद दिनुहोस् भनेर हामीले भन्यौँ भने सलादलाई के मुला काटेर, काँक्रा काटेर, गाजर काटेर दिन्छन्। र जापानमा सलाद दिनुहोस् भन्यो भने अन्डा पनि पर्ने रहेछ, टमाटर पर्ने रहेछ, सानसाना अङ्गुरहरू पनि छन् हेर्नुहोस् त, सागहरू छन्, यस्ता चिजहरू छन्। यसलाई हामीले सलाद भनिन्छ। अब कुदामोनोमा अन्डा त पर्दैन होला फेरि, ए यहाँ त सानो सानो फलफुलहरू रहेछन् भन्नु होला। फलफुलहरू हुँदैमा तर अन्डा त कुदामोनोभित्र त पर्दैन नि त। अब थाबेमोनो वा मोचिरोन ताबेमोनो देस्ने, खानेकुरा त खानेकुरा नै भइहाल्यो। अझै अप्सन नदिएको भए अझै बेस्ट हुन्थ्यो होइन। तर यसको ठ्याक्कै नाम के हो त नि भन्दा यसलाई हामीले सारादा भन्छौँ है त। कोरेवा सारादा देस्ने। हाई, केन्को नो तामे नि यी देस्ने। हाई,じゃあ次見ましょう。これはもうみんな分かってますと思うよね。これスーツですね。यो के हो त? सुट हो। स्याचु भनेको सर्ट हो, जुबोन भनेको प्यान्ट हो। के हुन पर्छ थाहा सिकोताए सुचु देस्ने। नेक्स्ट हेर्नुहोस् त, कोरेवा料理ですね। झिङ्गे माछा भन्छौँ हामीले यसलाई। हेर्नुहोस् त, यो रेमोन देस्ने, रेमोन, कोरे रेमोन देस्ने। कागती। साकाना माछा, माछा यस्तो हुने कुरो भएन, यो माछा होइन। थामागो अन्डा, हेर्नुहोस् त यो के हो, यहाँ अन्डा छ र कतै छैन। एबी, एबी भनेको झिङ्गे माछा हो। कोरेवा एबी देस। हाई,この2つは×で、こちらは丸になります。はい、next、最後ですね。はい。ですね。これは、子供ですね。赤ちゃん。赤ちゃんはもうसबैको सानो बच्चा चाहिँ एकदमै क्युट हुन्छ होइन, क्युट भन्न खोजेको हो। खोवाई भनेको डर लाग्दो हो, खवाई भनेको क्युट हो, यासुई भनेको सस्तो हो। बच्चालाई यासुई भन्न नि मिलेन, यी दुईटामा नझुक्किनु होला। खोवाई भनेको डर लाग्दो, अलि आँखा यस्तो ठुलो बनाएर यसरी हेऱ्यो भने खोवाई भयो। खवाई भनेको एकदम क्युट केटीहरूलाई बच्चाहरूलाई भन्ने गरिन्छ। आ खवाई ने भनेर बोल्ने चाहिँ गरिन्छ है त। हाई,じゃあ皆さんどうでしたか？